हेलो गाइज, तपाईहरुले टिकटकमा डिलिट गरेको म्यासेज पुनः रूपमा फेरि हेर्न चाहनुहुन्छ भने तपाईहरुले सजिलैसँग रिकभर गरेर हेर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले आफ्नो टिकटकलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरु यहाँनिर यो प्रोफाइलको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको प्रोफाइल ओपन हुन्छ। त्यसपछि राइट साइडको माथिपट्टि यहाँनिर चाहिँ तेर्सो लाइन देख्न सक्नुहुन्छ तीनवटा, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसीको अप्सन चाहिँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने फर्स्टमै तपाईहरुले यहाँनिर चाहिँ अकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तलपट्टि यहाँनिर चाहिँ डाउनलोड your data भनेको छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सेलेक्ट डाटा टु डाउनलोड भनेको छ, यहाँनिर चाहिँ अल डाटा देख्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले चाहिँ सेलेक्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईहरुले चाहिँ यो अलमा राख्दा ठिक हुन्छ। त्यसपछि चाहिँ तलपट्टि यो चाहिँ यसमा क्लिक गरेर तपाईहरु चाहिँ केही पनि नगर्नुहोला, तपाईहरु चाहिँ यो TXT मा नै सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ डन गरिदिनु होला। यति गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ रिक्वेस्ट डाटाको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको चाहिँ डाटा रिक्वेस्ट हुन्छ। रिक्वेस्ट भइसकेपछि यहाँनिर चाहिँ यो डाउनलोड डाटा भन्ने अप्सनमा चाहिँ तपाईहरुको यहाँनिर चाहिँ पेन्डिङमा देखाउँछ, यहाँनिर चाहिँ प्रोसेसिङमा देखाउँछ। त्यसपछि तपाईहरुको चाहिँ एक दिन दुई दिन अथवा 4-5 दिन पछाडि चाहिँ तपाईहरुको डाटा चाहिँ डाउनलोड हुन्छ। यहाँनिर चाहिँ रेडी भनेर देखाउँछ। त्यसपछि चाहिँ तपाईहरुले त्यसलाई चाहिँ डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि त्यहाँबाट सजिलैसँग तपाईहरुले टिकटकमा डिलिट गरेको म्यासेज चाहिँ हेर्न सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईहरुलाई आजको भिडियो यति नै। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टाल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।